हजार सपनाहरूको माया लागेर आउँछ, जति चोट दिन्छौ देऊ मायालु, हजार आँखा हेर्ने मेरी मायालुलाई, मुटु जलिरहेछ जीवन भनु त घात छ, जहाँ छन् बुद्धका आँखा। यी गीत त तपाईँले पक्कै सुन्नुभएकै होला। यो गीत गाउने भजन शिरोमणि भक्तराज आचार्य अहिले हामी माझ छैनन्। 2080 साल फागुन 14 गते उनको निधन भयो। 2046 साल मङ्सिर 19मा भक्तराजमाथि बौद्धको छिरिङ रेस्टुरेन्टमा साङ्घातिक हमला भएको थियो। टाउकोमा गहिरो चोट लागेका उनलाई वीर अस्पताल पुर्याइयो। उनको टाउकोमा मात्रै 100 भन्दा बढी टाँका लगाइयो। 7 महिनासम्म अस्पतालमै बसे। यस घटनाको ठिक एक वर्षपछि स्वर सम्राट नारायण गोपालको 2047 साल मङ्सिर 19मै निधन भयो। यो मिति नेपाली सङ्गीतका लागि एउटा दुखान्त संयोग बनेर बसेको छ। सँगै फागुन 14 गते वरिष्ठ सङ्गीतकार तथा गायक अम्बर गुरुङको जन्म जयन्ती पनि हो। गुरुङको जन्म 1994 साल फागुन 14 गते भएको थियो। यही मितिमा भक्तराजले संसार त्यागेर गए।
राम नाम, राम नाम, राम नाम।
भक्तराज आचार्य आधुनिक गजल, राष्ट्रिय बालगीत लगायत थुप्रो विधामा पोख्त थिए। विक्रम सम्वत 1999 सालमा जन्मिएका उनको गएको सोमबार 81 वर्षको उमेरमा निधन भयो। जम्मा 16 वर्ष मात्रै 30 सालदेखि 2046 सालसम्म साङ्गीतिक जीवनमा सक्रिय रहेका भक्तराज आचार्यका जम्मा 450 हाराहारी मात्रै गीतहरू रेकर्ड भएका छन्। तर उनका कालजयी गीतहरूको सूची भने निकै लामो छ। भक्तराजका दुई छोरा सत्यराज आचार्य र स्वरूपराज आचार्य पनि नेपाली सुगम सङ्गीतका सुपरिचित नाम हुन्। सानैमा बाबु गुमाएका भक्तराज आचार्य दार्जिलिङको डुवर्समा हुर्किएका थिए। अम्बर गुरुङ, गोपाल योन्जन जस्ता सङ्गीतकारहरूले समृद्ध बनाएको भूगोलमा हुर्किएका भक्तराजले सङ्गीतमा प्रभाकरसम्मको अध्ययन समेत गरेका थिए। प्रभाकर भन्नाले स्नातक तह वा सोसरह। अर्कातिर नेपाली सङ्गीत क्षेत्रले पाएको सबैभन्दा ठुला नाम हुन् स्वर सम्राट नारायण गोपाल र भजन शिरोमणि भक्तराज आचार्य। नेपाली सङ्गीत क्षेत्रमा बेग्लै छाप छाड्ने भक्तराज आचार्य भविष्य अजमाउन काठमाडौँ आएको बेला सङ्गीतको क्षेत्रमा स्थापित भइसकेका थिए स्वर सम्राट नारायण गोपाल। यो कुरा 2030 सालको हो, जति बेला भक्तराज आचार्य अधिराज्यव्यापी राष्ट्रिय गीत प्रतियोगितामा प्रतिस्पर्धी थिए, नारायण गोपाल भने जजको भूमिकामा थिए। नारायण गोपालले 2019 सालमै कोलकातामा आधा दर्जन गीत रेकर्ड गराएर चर्चामा आइसकेका थिए भने यस बेलासम्म उनी प्रसिद्धिको शिखरमा थिए। त्यस बेला होसियार यस बखत समयको मुखलाई चिन बोलको गीत गाएका भक्तराज आचार्यलाई जजहरू बच्चु कैलाश र नारायण गोपालले प्रथम घोषणा गरेका थिए र उनले स्वर्ण पदक प्राप्त गरेका थिए। राष्ट्रव्यापी गीत प्रतियोगितामा स्वर्ण पदक प्राप्त भक्तराजको स्वर्णयुग त्यही सालबाट सुरु भएको थियो। सुर र तालमा राम्रो पकड राख्ने भक्तराज तत्सम र तद्भव शब्दहरूको राम्रोसँग उच्चारण गर्थे। उनले गीतहरूमा शब्दलाई न्याय गरेर यति शुद्ध उच्चारण गर्थे कि अन्य गायक गायिकाहरूमा त्यो क्षमता दुर्लभ रूपमा मात्रै पाइने सङ्गीतकर्मीहरू नै बताउने गर्छन्। अहिलेका चर्चित गायक गायिका मात्रै होइन, भक्तराजभन्दा सिनियर गायक नारायण गोपाल स्वयंका गीतहरूमा पनि शब्द उच्चारणमा धेरै गल्ती भेटिन्छन्, तर भक्तराज भने यसमा सचेत थिए। तर नेपाली गायन क्षेत्रले पाएको यी दुई प्रतिभावान नक्षत्रहरूबीच दुखान्त संयोग भने मङ्सिर 19 हो। 2046 साल मङ्सिर 19मा भक्तराजमाथि बौद्धको छिरिङ रेस्टुरेन्टमा साङ्घातिक हमला हुनु र ठिक एक वर्षपछि नारायण गोपालको 2047 साल मङ्सिर 19मै निधन हुनु दुखन्त संयोग बनेको छ। उक्त साङ्घातिक हमलाका कारण भक्तराजले आफ्नो सुर र ताल गुमाए। 2050 सालमा क्यान्सरका कारण उनको जिब्रो नै काट्नु पर्यो। यसपछि त झनै न उनले गाउन नै सके न त राम्रोसँग बोल्न नै। आफ्नो कुरा भन्नको लागि पनि उनले अरूको सहारा लिन सुरु गर्नु पर्यो। यसपछि स्वरविहीन बनेका भक्तराज 2046 सालदेखि 2080 सालसम्म 34 वर्ष आवाजविहीन बनेर बाँचे र अस्ताए। तर बौद्धमा उनलाई हमला गर्ने बौद्धका नामुद गुण्डाहरू सूर्यमान श्रेष्ठ र सूर्य मानन्धर रहेको भक्तराजले भूपेन्द्र खड्कासँग गरिएको एक अन्तर्वार्तामा खुलाएका छन्। तर उक्त हमलापछि ती गुण्डाहरू भागे। ती गुण्डाका बाउहरू र होटल सञ्चालक छिरिङले भक्तराजको उपचार खर्च गरे। त्यसबेला सत्यराज र स्वरूपराज जम्मा 13 र 11 वर्षका मात्रै थिए र भक्तराजकी श्रीमती थिइन्।
नाबालक छोरा र श्रीमतीले गुन्डाहरू खोज्ने भन्दा पनि प्रमुख कुरा थियो जीवन गुजारा चलाउने। त्यसैले उनीहरू कानुनी बाटोमा राम्रोसँग लाग्न सकेनन्। भक्तराज त ओछ्यान नै परेका थिए। त्यस बेलाका गवाही पूर्ण नेपाली, जसले भक्तराजलाई उक्त रेस्टुरेन्टमा पुर्याएका थिए र गुन्डाहरू फरार भए। म्याच सकिएपछि प्रहरीले खोज तलास पनि गरेन। अपराधीहरू थाहा पाउँदा पाउँदै पनि सजायको भागीदार नबनाएर यो घटनालाई रहस्यमै राखियो र अहिलेसम्म पनि रहस्यमै छ। यसपछि पूर्ण नेपाली कहिल्यै पनि भक्तराजको सम्पर्कमा आएनन्। झनै उनीमाथि हमला भएपछि 12 दिनसम्म अपरेसनै नगरेको सङ्गीत जानकारहरू बताउँछन्। यो आफैमा अर्को ठुलो रहस्य हो। यसमाथि न अनुसन्धान भयो न त सोधखोज नै। आफूमाथि भएको हमलाको सत्य तथ्य नै थाहा नपाई भक्तराज आचार्य सदाका लागि अस्ताए। भक्तराजको निधन भएको दिन अर्को संयोग के भने प्रसिद्ध भारतीय गजल गायक पङ्कज उदासको पनि निधन भयो। मङ्सिर 19मा नारायण गोपाल बित्नु र भक्तराजमाथि सङ्घातिक हमला हुनु त एउटा संयोग भइहाल्यो। सँगै फागुन 14 गते वरिष्ठ सङ्गीतकार तथा गायक अम्बर गुरुङको जन्मजयन्ती हुनु र भक्तराज आचार्य पनि फागुन 14 गते नै संसार छाडेर जानु अर्को संयोग भएको छ। भक्तराज आचार्यले अन्तिम सास लिँदै गर्दा कलङ्कीको एलआरआई स्कुलमा गुरुङको जन्मोत्सव मनाइँदै थियो, जबकि भक्तराजले अम्बर गुरुङकै शब्द र सङ्गीतमा अधिराज्यव्यापी राष्ट्रिय गीत प्रतियोगितामा स्वर्ण पदक जितेका थिए 2030 सालमा। यसपछि नेपाली सङ्गीतमा भक्तराज युग सुरु भएको थियो।